Everyone, good morning, welcome to my new vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सो गाइज, it morning, आजको मेरो भ्लगको सुरुवात हुन्छ बिहानको 9 बजेबाट है। You can see guys, बिहानको भ्यू हैन। अनि घाम चाहिँ यहाँ पुगिसकेको छ। घाम बिहान उतो डाँडाबाट भनौँ न उताबाट आउने भएको हुनाले यहाँतिर लाइटिङ बढ्ने कारणले अलिकति राम्रो भ्यू देखिरहेको छैन। तर जब घाम जान्छ उतातिर अनि यहाँको यतापट्टि गाउँको भ्यू आउँछ यस्तो बाबालाई। तर सो अहिले चाहिँ यस्तो कालो देखिरहेको छ। It's okay guys, it's okay, no problem है। सो अनि आजको प्लान के छ भनेपछि स्पेसल्ली आजको प्लान जानु छ बजार। बजार किन जानु छ भनेपछि नुन ल्याउनुको लागि होइन। नुन ल्याउने कुरा चाहिँ हिजो पनि भयो, अस्ति पनि भयो होइन। म अस्ति पनि जानुको लागि रेडी भएको थिएँ बजार, हिजो पनि भएँ, तर म बजार गएन। किन भनेपछि अस्ति के भएछ भनेपछि सिफारिस भएन यताउति। हिजो खै के भयो, अब यता सरकारी बिदा दिएछन् अनि त्यही भएर पनि हिजो गइएन। आधीसम्म गयो फर्केर आयो। तर आज चाहिँ फिक्स हो 100मा 100%। आज सिफारिस पनि आइसकेको छ त, सिफारिस पनि छ, यहाँ प्रुफ छ त, सबै कुरा छ होइन। म त्यो पढेर सुनाउँछु, तपाईँहरूलाई पढेर सुनाउँछु। श्री साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, बिक्री केन्द्र, गोरुचौर, कनकसुन्दरी। हाम्रो जुम्ला कनकसुन्दरी गाउँपालिकाको गोरुचौर भन्ने ठाउँमा वितरण हुने रहेछ होइन। विषय नुन उपलब्ध गरिदिने बारेमा मिति 2081 12 81 फलानु फलानु रहेछ होइन। जुम्ला प्रस्तुत विषयमा कनकसुन्दरी गाउँपालिका वडा नम्बर 3 गोठेलबाडा टोल विकास समितिका अध्यक्ष वा श्रीलाई घरधुरी सङ्ख्या 65। हाम्रो गाउँमा 65वटा घर रहेछन् गाइज। आज थाहा भयो। एक जमानामा कति हुन्थ्यो भनेपछि त्यस्तै 40-45 हुन्थ्यो आजभन्दा 5-6 वर्ष अगाडि। अब बिस्तारै बिस्तारै भनौँ न होइन, अब छुटिँदै गयो, अर्को हुँदै गयो, बढ्दै गएर 65 पुगिसकेका छन् होइन। प्रति घर 5 केजीका दरले हुन आउने जम्मा केजी 332सम्म त्यसो उपलब्ध गराइदिने भनेको छन् होइन। सो भनेपछि एक घरको लागि 5 केजी रुपियाँ, एक घरको लागि चाहिँ 5 केजी नुन उपलब्ध गराइदिने अरे। टोटल हाम्रो गाउँमा 65 घर छन् अनि सबैले गरेर 325 केजी नुन वितरण हुने रहेछ हाम्रो गाउँको लागि मात्र। सो यो चाहिँ आज टोकनको कार्ड पनि आइसकेको छ। अब 9 पनि बजिसकेको छ। सबैभन्दा पहिला चाहिँ फटाफट टाउको नुहाउनु पर्ने हुन्छ, त्यस पछाडि खाना खाएर हामी जानुपर्ने हुन्छ है। You can see guys, it morning है। हामीले चाहिँ बिहान बिहान गरेको काम भनेको यो आलु निकालेर यसलाई काटेर, अनि अब आलु ल्याउने सिजन पनि भयो नि त। अब यसलाई चाहिँ चट्ट काट्नुहुन्छ आमाले, पछि काटेर यसको पाता निकालेर अनि बिस्तारै 2-4 दिन पछाडि लाउनुपर्छ। अनि यता गहुँ टाँसिएको छ, यता छ कोद्या। कोद्या फ्याँक्दै फ्याँक्दै बाबु फ्याँक्दै। बिहान बिहान यो साइडको भ्यू कस्तो नराम्रो देखिरहेको छ होइन। अब यहाँ बिहान बिहान गरिराख्ने काम। बजु स्वागत छ भलङमा, के लाग्नु भयो?
भात भएछ के गर्दा
अनि हाम्रो बज्यैले भाँडा माझ्दै हुनुहुन्छ बिहान बिहान। अब आन्टी कहाँ गए त बजु?
माइसो
आन्टी कहाँ छन्?
जिरो खाइसक्यो त।
कहिले गयो? हिजो? कहाँ उता भेडातिर पुग्ने हुन्?
अनि तर धान लसुन धान थिए त्यो धान झाउला त धान त आस भए पनि आस पठाउन पनि गयो, बेलमा आउन पनि गयो।
अँ ए
थुमा मर्याछ अरे।
थुमा के भइकन, क्या भइकन?
के हो त्यो कुरो सत्य गरे के कहाँ पढाउनु भयो कि के भयो कि त्यो कुरो सत्य थुमा मर्याछ भनेर भेउहरूले फोन गरे यहाँ त्यहाँ त लैजा भने लैजा भने बेलमा आउँदा नि उसले फोन गर्यो।
ए ए त्यो त क्या हिजोदेखि देखिएको थिएन, त्यही भएर खोज्दै के हिजोदेखि देख्न चाहिँ हान्जेकन उयो कहाँ भने।
बेल्छ रातै रे रातै गयो भाइ फर्किँदैन भने यो
ए ए
अहिले आयो।
त्यो यार बिहान बिहान नुहाएर हेर्छ नि देखिरहेको जस्तो यार त। अँ कहाँ जाने तेरो एक्जाम भ्याएन? सकियो? भोलि सकिने हो? ए ल ठिक छ, ठिक छ बाबु, ठिक छ। But guys, but look at the यो फुलको भ्यू है। ए यो चाहिँ आरु, झुसे आरु, क्या दामी फुलको ल्यायो नि।
यतापट्टि भ्यू क्या दामी देखिरहेको छ। यता पनि गाउँ छ हाम्रो। अरू त्यस्तै हो। यो चाहिँ लगेर जानुपर्छ यार पाथी। त्यस पछाडि अर्को छ कचौरा प्लस 80। काका हेलो काका, राजेश काउ, ओइ रेडियो जाउँ अब। खाना खाने होइन हौ? खाना साना खाऊ न। खै आएको यता। कुकुर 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 कुकुर। पिन्की रानीको देखो गाइज, पिन्कीको देखो, पिन्कीको। काले खाना खाइस्? इक्जाम भ्यायो तेरो? बाबुसँग कुरा न के खुन्नु जाने तँ? आमामा सुत्दैको कस्तो दामी छ यार। तर यो हाम्रो कुकुर बुढिसक्यो होइन, एकदम पहिलाकै 10-12 वर्षभन्दा पनि एबभ भइसक्यो। दुध खाने यसको दुध दुध खाने यस्तो रुगा आउँछ यसको बाटो। सालीको त तल जाउँ के पट्टु गर्दा उपट्टु गर्छ उपट्टु गर्छ, खाना खाइस् जा अब स्कुल।
आमा
अनि आज सक्यो तेरो आधी कहिलेदेखि सकियो त? अनि हिजो दिन गयो नि।
बेलीदेखि
जाने दाइ को
बेलीदेखि सिद्धियो।
कमल जाम गरे रेडी भयो कि
खाना खाने
बिचरा? ओके ओके ल अब म रेडी हुन्छु। ठाडा नुनाले अलुनिया।
अरू नि आएन कति पाइने हो
ओके ओके ल
अनि छोक्री जान्नु भयो
मलाई चार्जर भयो होला मामा, एकदम फुल भयो होला, ल्याइदिउँ तपाईँको मोबाइल।
यहाँ म दिउँ न।
ओके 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 फुल फुल भइसक्यो आमा, आउनु आउनु, ठिक छ ठिक छ। सो गाइस आमा चाहिँ जानुभएको छ बाहिर होइन, आज के के भन्ने हो, चन्द्रनाथ के के एउटा संस्थाको आज मिटिङ रहेछ, त्यहाँ जानुभएको छ। अब म नुहाउनुपर्छ पहिला, टाउको नुहाउने प्लानमा छु, टाउको नुहाउँछु, त्यस पछाडि खाना खा, त्यसपछि हामी डाइरेक्ट फुर हुनुपर्छ यहाँबाट। कालले त्यो जानुहोस् कि नै, त्यो जाने म यता बजार।
कहाँ बजार
ओके ल
हामी खेल्न जाने।
अब डाइरेक्ट हामी भेट्छौँ खाना खाइसकेपछि। बाई।
आउँदा बित्तिकै मौसम परिवर्तन चिसो भयो, जुन दिदी बहिनी आइन्
ल ल चाँडो नुहाऊ आमा, चाँडो आउनु, खाना खानुपर्छ अब। सो गाइज आम रेडी है। सो अब म चाहिँ जानुको लागि रेडी भइसकेँ। कम्मर जुत्ता, कालो प्यान्ट, निलो ज्याकेट, तर कपडा चाहिँ यस्तो मैलेको छ होइन, कपडा धुनै पाएको छैन आमा, कुरै छोडिदिनु।
आइसा त अनादिन भयो के त नानीलाई छाउराइ क्या।
सो अनि बाहिरको भ्यू देख्न सक्नुहुन्छ यस्तो दामी। अघि मैले भने पनि हाम्रो गाउँको भ्यू यस्तो दामी देखिन्छ। अनि यो साइड अलिक घामले यता हानिरहेको छ नि। ल आमा म गएँ है। ओके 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 ल बाबु रेडी।
हाम्रो युट्युबरको कहाँ जाने हो त?
बड्डो
हामी जान लागेको तल, भीमदेखा कुराहरू है, हामी जान लागेको तल नुन ल्याउन, नुन ल्याउन सरकारले दिए अरे, को पनि मेरो गइदो छ दे, त्यही त लाई त ल।
नुन ल्याउन। अब लागौँ त हो, राम्रो ल।
एउटा कुरा। ओहो काका,
एक लौट प्याजको 1.5 वटा जस्तो लागि आयो।
तपाईँको ढाँका टोपी छ भने एक नम्बर सुहाएको छ भन्ने, अबदेखि गाउँमा ढाँका टोपी लाउनु के त्यस्तो राम्रो देखिन्छ नि।
12,000 हालेर ल्याए।
जस्ट फन, 12,000को टोपी त्यही भएर होला देखिरहेको थियो।
गर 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 आमा तल बोलायो लास्टमा।
यो लगेर जाने हो?
अरे
हो ल ठिक छ त, उठाइदिउँ न त, लगिदिउँ न।
लागो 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 लागो, खुट्टो दुखिरहेछ कि ए माछिया खुट्टा मेरो कसम भने बढीको सम्म माछिया अरे।
हाले हाल हाल काँडो माछी होला। ल ल हुन्छ। ए भीम सर अगाडि तिमी अप्ठ्यारै हो त यार।
अगाडि बरु म पछाडि म कमलको सपोर्ट नै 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 नै, मेरो यो एकदम फोहोर छ काका होइन, बरु म भिडियो बनाउँदै पछाडि कमलको सपोर्टमा म छु।
होइन कमल होइन, त्यो अगाडि जा, केही हुँदैन, फोहोर हुँदैन, जा
उता ढल्कु त है।
दे
बिस्तारै बिस्तारै गर।
कमलको सपोर्टमा म छु काका, दे. यो लगेर हामी जाँदैछौँ पोरी ललित चोकसम्म।
गाई
तिन अगाडि तिन पछाडि हो, तिम्रो कुरा पनि छैन काका, तिन अगाडि
हुन त माथि ढोटो लिएर पठाएर हुने हो।
तिन पछाडि, अब पछाडि त उकालोमा पेल्नु।
ए फोक्सो फुटेको त भाइ।
ए सौगात, तेरो बर्थडे कस्तो भयो हिजो? हो क्या, रमाइलो भयो क्या तेरो बर्थडेमा? आमामामामा नाचिसक्यो क्या फन फनी। अब अर्को साल फेरि मनाउनु पर्छ ल।
यो झेक्का
ए के अरे राजेशको
म न ढिला छु एक मुजा तल फोन गरिहाल्नु।
अँ
तेरो घुम्न जाने भनेर
कोही पनि जाने, बाइक प्यान्चर छ, अब हडिकन हडा टायर प्यान्चर भए।
के हो
जिउडो ल्याएर बिट हालिदिन
बर्थडेको भन्ने थियो है?
सारा गर्न
ल गुड।
धेरै प्यान्चर छ क्या।
ल सो त्यही हो गाइज, अब हामी चाहिँ जान लागेको बजार। आज चाहिँ अब बजार स्पेसल हामी जानुको कारण के हो भनेपछि त्यो सबै त्यो अघि पनि मैले भनिसकेको छु होइन, नेपाल सरकारले नुन वितरण गर्दैछ हाम्रो गाउँको लागि। हरेक महिना 2-3 महिनाको 2-3 महिनाको एकचोटि चाहिँ वितरण गरेको हुन्छ। सो त्यही लिनको लागि हामी जाँदैछौँ होइन। गाउँमा खासै के हुन्छ भनेपछि सरकारले 2-3 महिना 2-3 महिनाको बिचमा नुन बाँड्ने हुनाले गाउँको मान्छेले नुनै किन्दैनन् क्या होइन, बाँडिहाल्छ एकचोटि 4-5 पोखा दियो भनेपछि 2-3 महिना इजिली धानिहाल्छ होइन। सो त्यही भएर पनि त्यो भएको है। सो they
उतालिहाल्छु के अरे चप्पल जस्तो हो, त्यो धुवाँसो पनि हावा गयो भने भ्याइयो,
के गएन बाइकमा, के भयो त बाइकको अवस्था?
पछाडि हावा ऊ कम छ क्या।
सबै हुने जाने डेपो बाइक।
हो अनि छैन, हामी हट्छौँ तिमी बाइकमा बस्नु मजा आयो।
फेरि बाइकमा मजै नआउने भीमको
भीम दाइ त्यसो तपाईँ हाम्रो कुरा गर्ने यार, कि अटो किन्नु पऱ्यो यार काका। हाम्रो हिजोको प्लान, हिजो हाम्रो प्लान के भएको भनेपछि गाउँमा एउटा अटो किनेर अरे त्यो सवारी गर्ने कि तलदेखि माथिसम्म मान्छे पाइहाल्छ त होइन।
ड्राइभर सेवा गरे होइन,
अनि उदो 600 उँभो 600 भयो तपाईँको। खै के हो भने यार, त्यही के हो पैसा लड्काउने काम हो क्या जस्तो लाग्यो यार। हेर त केही छैन, माथि माथिमै छ।
म लगाउने
के हो यार भीम साहबजी, अझ चाहिँ तपाईँ होइन, तपाईँ जस्तो युवाहरू,
कहाँ म उहाँले गर्दा हो नि यो काम, म होइन, म उहाँले गर्दा हो यो काम।
तपाईँ हामी जस्तो युवाले यस्तो काम गर्यो भनेपछि
अध्यक्ष यी हुन् नि, यी झोलामा यी आज पैसा निकाल्ने काम देख्नुभयो अब।
यी हुन्
12 करोडको हो अरे यो बाटो।
अध्यक्ष पनि सबै झोले छन् भने यार, अध्यक्ष झोले छन्।
आफै काम गरिरहेछन् आफै नै यी।
चलो ठिकै गाइज, कोही बात नहीं, गाउँको मामला हो होइन, तर
कोही बात नहीं है, मुर्गी का दान नहीं है। दाजु दर्शन
त्यो त होइन, अब आफ्नो गाउँको कुरा हो।
निकी हौ, निकी छौ क्या?
अब हामी चाहिँ अब हिँडिसकेको गाउँबाट अलि तल आइसक्यौँ। अब त्यही हो, हामी चाहिँ भेट्छौँ।
कसलाई नुनको खाँचो कसलाई सुनको खाँचो,
कसैले नुनको खाँचो कसैले सुनको खाँचो भन्ने एउटा सुन्ने भन्ने एउटा कुरा थियो क्या, एउटा गीत छ बाबु त्यो, कहाँ कहाँ सुन्छ जस्तो लाग्यो क्या।
गीतै छ,
ल हामीलाई नुनको खाँचो भइरहेको छ अहिले, नुनको खाँचो र यत्रो युवाहरू होइन, हाम्रो गाउँको माथि गाउँको माथि गाउँको आज हाम्रो होल कनका सुन्दरी गाउँपालिकाको मान्छेहरू गइरहेको छ क्या होइन।
अझै आउँदैछन्।
हामीलाई नुनको खाँचो छ, कसैलाई सुनको खाँचो छ होइन। त्यही हो, सबैलाई आफ्नै हुन्छ नि त्यो आफ्नै समस्या भने दिनु क्या। अब हामी भेट्छौँ डाइरेक्ट अब नुन बाँड्ने ठाउँमा। एक्ज्याक्टली हामीलाई थाहा छैन कहाँ हो नुन बाँड्ने ठाउँ होइन, बजारमा हुन्छ कि या बजारभन्दा उता हुन्छ। अब जाम पहिला बजार, त्यस पछाडि कुन ठाउँमा हो अनि त्यसपछि डिसाइड हुन्छ। हामी चाहिँ भेट्नेछौँ त्यही ठाउँमा। बाई। ओके, कहाँ नुन ल्याउन आयो? हामी चाहिँ पुग्यो फाइनल्ली बजार होइन। अब बजार पुगिसक्यो। अब हाम्रो नुन लिने चाहिँ, नुन दिने ठाउँ चाहिँ, डिस्ट्रिब्युटर गर्ने ठाउँ चाहिँ सायद माथि जस्तो लागिरहेको छ। लेट्स चाहिँ हेरौँ। काका तपाईँलाई थाहा छ के छ भ्लगमा स्वागत छ तपाईँलाई। हाम्रो यहाँ नुन बाँड्ने भने कहाँ हो? माथि बाँड्ने भनेपछि हामीले चाहिँ यहाँभन्दा अगाडि जानुपर्छ सोचिरहेको थियौँ बजारभन्दा उता, नुन बाँड्ने चाहिँ माथि छ। अन्त अब तपाईँ त बजारको मान्छे भइहाल्नु भयो होइन, तपाईँले हुँदैन क्या। अब
नै बजारमा दिँदैन हामी, बजारबाट दिँदै त्यो हरेक कुरामा बजारबाट आफ्नै उहाँबाट दियो
तपाईँ गाउँबाट अलग अलगै छ नि, त्यही भएर हो क्या। अब बजारको मान्छे हत्ती नुन, हत्ती तेल, हत्ती चिनी के त होइन,
दिँदैन त। अस्ति कहाँ दिए त? हत्ती चिनी हत्ती नुन भनेर हुन्छ, आन्न भएर किन छोडौँ
त्यो भन्नु पाउँदैन कि बस्नु पर्यो गाउँ भन्ने।
कि तिम्रो जग्गा नै भन, अब घर नै भन।
घर तिम्रो घर है, जग्गा है, सबै है।
हाम्रो जग्गा कहाँ के आउँछ त्यो माथिको होइन?
माथिको के त कमाउनु पर्यो।
केही काम पऱ्यो भने गोठीलाई रुपियाँ बहुत उठा भन्दा हो त,
अब सब्जी मान्छे उठाउनु पर्यो त अब।
उठाउनु पर्यो त।
ल चलो ठीक है गाइस, कोई बात नहीं है, इधर है हमारा। ल बाबु कस्तो भयो तेरो एक्जाम?
एकदम।
आज अलिकति मस्किरहेछस्, बिग्रिनु त बिग्रिरहेन नि।
नाइ नाइ नाइ, ए बिग्रिएन भइरहेछ।
के छ बाबु, स्वागत छ भ्लगमा तपाईँलाई, हाई गरिदिनु न।
हाई गरौँ न, हाई गरौँ।
ओहो ल
त्यो
कहिले आइस् त, कहिले
अस्ति न मैले हजुरको जहिले भिडियो हेर्थेँ नि त।
अस्ति आइस् बसेँ, हेरेर आउँछस् मेरो भिडियो? ल ओके ओके ओके, लाइक गरेर आउँछस् नि, लाइक गर्ने कमेन्ट गर्ने। अब कहिले जाने फेरि तलतिर?
साथीतिर
21 बजे। तेरो के पढाइ सकिएर आयोस् कि कस्तो?
पढाइसक्यो अनि भर्ना गर्न जाने।
ए भर्ना उयो स्कुल भर्ना गर्ने कि अर्को स्कुल?
त्यही
यो स्कुल? ल ठिक छ ठिक छ। त्यसो भने अनि तेरो भाइ त्यो दाइ होइन, दाइ तल भएछन्
आइगयो।
आइसक्यो? दाइ पनि आयो? दाइ भाइ नै आयो हौ? किन आयो अन्त, कहिले जाने अनि फेरि?
यिनीको परिचय भयो, अब परिचय हुन्छ होला। रिजल्ट आउँछ अब 1 आइसक्यो, 23 गतेदेखि भर्ना खुल्छ अरे। 21 23 गतेदेखि 30।
अहिले कति पढ्दै तँ? छ पढ्ने भयो कि? नाना चाहिँ छ पढ्ने भयो कि होइन?
अब 7 हो।
अब 7 अर्को स्कुलमा भर्ना गर्ने अब। ठिक छ ठिक छ ठिक छ, के भन्नु।
अहिले फेरि सब्सक्राइब हान्नु पर्ला।
ल मेरो सब्सक्राइबर आज बजारमा एउटा सब्सक्राइबर भेटियो, तर बाबुले सपोर्ट गरेर हुन्छ Only on, त्यही पनि आफैले हात मिलाएको सब्सक्राइबर।
Only one piece.
ल ठिक छ ठिक छ, बाई बाई बाई। अहिले सवारी भइसक्यो। माथि के छ नुनको खबर के छ?
नुनको खबर हामीले
के छ बाबु, इक्जाम कस्तो भइरह?
एकदम राम्रो।
ल बेस्ट अफ लक। बाँकी कति रह्यो अब?
Thank you. अब दुईटा विषय।
दुईवटा। ल दुईवटा आगो पारामा दिने, डाङ्ग भोलि फर्स्ट डिभिजनमा पास हुने।
हाम्रो गाउँको नुनबाट निकालेर राख्दैछौँ बाहिर। मान्छे कति जम्मा हुन्छ अहिले एकछिनपछि त्यो कलेक्सन गरेर बाँड्दै।
त्यो पनि छोडिदियो, त्यो पनि छोडिदियो, छोडिदियो एभ्री वान।
त्यही त हो त क्या त चाहिँ त्यही हो।
हाम्रो काकाले भन्नुभएको नुन चाहिँ अब हाम्रो गाउँको मान्छे जति पनि हाम्रो गाउँलाई दिने भनेको नुन छ नि, त्यो नुन चाहिँ निकालेर अलग्गै राखेका छौँ। अनि लास्टमा चाहिँ हाम्रो गाउँको जति आउँछ नि त्यो सबैजनामा डिस्ट्रिब्युट गर्ने, बाँड्ने होइन, के प्लान भइरहेको छ। अब एकछिन बस्यो हुन्छ। के छ मुस्कान? मुस्कान हो होइन? मुस्कान बाबु के छ? मेरो भ्लग हेरेस् ल, लाइक कमेन्ट सब्सक्राइब गरोस् च्यानललाई। काका हाम्रो नुन रहेछ नि, लु बिचरो बिचरो, you can C This view नुन लिनको लागि यति धेरै मान्छेहरू आएका छन् है। आमामा, कसैले यहाँ डिस्ट्रिब्युट गर्दैछन्, बाँड्दैछन्, कोही जम्मा भइरहेको छन्। तर हाम्रो कान्नीमा यो भन्ने हो कि यो हो काका। ए बिचरो सब गरेर झगडा नगर, हल्ला गर, झगडा नगर। मान्छे दिएको के भन्छ ने नाउ गुहा धाउ सडियौ चोरौ नेता लाग्ने भए खाइ नेता लाग्ने भए सडिया टाटुके।
कति भए? 20 रुपियाँ भागा न। अरे पछि के गरे उतारे
कति भए? 25 भागा हान।
14वटा 14 14 बाँडालो
ल बाँड्यौ 14 14।
140, 140।
140 140 देऊ। दिनु त मेरो। ल्याउ ल्याउ ल्याउ।
9
कसलाई नुनको खाँचो कसलाई?
तुमी 24 र 23 28।
कोही आउनु है।
हाम्रो नुन चाहिँ डिस्ट्रिब्युट भइसक्यो होइन। अब त्यही हो बाबु, अब एकछिन पछाडि हामी पनि जानुपर्छ घर। कोसँग कुरा लास बससँग। अच्छा, अब एकजनाले जति गाउँको मान्छे जति गोजिला आएको छ नि, नुन लिन आएको छ नि, त्यति मान्छेले लिने भनेर अब सल्लाह भयो होइन।
हजुर भित्र मान्छे खाना मान्छे आयो।
अनि त्यही हो, अब फाइनल्ली बाँडेर पनि हाम्रो नुन प्याक गरिसकेर एक ठाउँमा राख्यौँ। अब एकछिन बजारमा काम छ, त्यो काम गरिन्छ, त्यसपछि गइन्छ घर।
म अहिले बाई बजै।
तपाईँकोमा तरकारी छ?
अहिले आयो माथि मान्छे
एक घरमा भात, एक घरमा तरकारी। अब होइन, हामी त मान्छे हरामी, अब भात खाने हो।
सबैले भेटायो।
कसलाई अचार मागिदिएछ?
नै ल्याउनु बाइकन, ल्याउनु बाइकन काका, काका हामी त भात खायौँ त।
मूल्य जाउँ।
चिरियो ट्यापो।
ल पानी सानी राखिदेऊ है।
पानी लिस्यो।
ल धन्यवाद। यही भयो भने हाम्रो लागि नआउँछ अझै। एउटा घरमा भात, एउटा घरमा तरकारी प्याज।
भिडियो गरिदिनु पर्यो हेर पो।
त्यो भलकमा आउँछ भोलि, आनन्द हुन्छ।
भोलि भलङमा आउँछ यो। तपाईँहरू ढाडा घुम्न आउँदै हुनुहुन्छ भनेपछि अनि तपाईँको होटलको नाम भन्नु,
हाल्दै गर्नु होला, मुनि सिमली दाल हाल्दै गर्नु होला।
भयो भयो भयो।
शुभकामना।
शुभकामना तपाईँको विजय डाँडा होइन।
विजय डाँडा
अनि उता छ एउटा चुचेमारा, तिनवटा यस्तो दामी होटल छ होइन।
चुचेमारा।
तपाईँहरू ढाडाको ट्राभल गर्नु आउनु भएको छ भने एज अ यात्रा गर्नुहुन्छ भने यहाँ आएर बस्न खान सक्नुहुन्छ मजाले। खाना बस्न सुत्नको लागि के अरे भात खाए त यति त फ्री प्रमोसन गरिदिनु पर्यो त होइन।
फेरि खानेकुरा भएन।
फ्रीमा खानेकुरा भएन होइन। अब यति खाए हाट्टा फ्रीमा साँच्चीकै राम्रो खाना पाउँछ, आउन सक्नुहुन्छ तपाईँहरू पनि यता। ल के किन्ने किन्ने के म त रेडी छ, हाल्न मात्रै बाँकी छ, जोत्न मात्रै बाँकी छ।
म चाहिँ रेडी छ काकु। हो
ठिक छ ठिक छ। जुम्लामा पनि यस्तो चिजहरू पाउँछ भने फलफुलदेखि लगेर सबै कुराहरू होइन।
लोकल नै हो।
जस मार्केट दामी छ। 100 रुपियाँ केजी टमाटर। अनि हामीलाई खुर्सानी हालिदिनु न, खुर्सानी हाल्दै गरिदिनु न। कति लिने खुर्सानी? आधी केजी एक केजी?
कुन कुन खुर्सानी?
जिरो खुर्सानी।
मेरो पर पुलो बसी हेर्न भालो।
ल त्यति ए त्यति थप दे, हो त्यति थप दे.
क्या
त्यही के न त आफ्नै आन्टी मान्छे थाहै
काका हेर अहिले हालौला नहालौला
हो, त्यति हाल ज्या भयो नि, त्यति हाल दे. क्या न छेउ त हो, दुईवटा गाडा हो।
हल्का हाल रे।
ए भइगयो रन्दे जाउँ, रुपियाँ नदिएर जानु जाम गरेँ।
तर उनलाई दिन मन लाग्दैन क्या यस्तो गरेर।
यता पाउने यहाँ त कोही साउजी हुनुहुन्न,
आइगयो
कुरा हुनु न आइगयो दे.
सुई साग भाजी साग।
के हो?
फर्सी पाउँछ, फर्सी भयो कि तँ के लिने?
म अरे त्यो सुई साग न भाजी साग त्यो बिउ।
दे
साग र भाजी?
कसरी पर्छ प्याकेटमा? के अरे फर्सी, फर्सी होइन त्यो हुन्छ नि उ के लौका, त्यो लामावाला हुन्छ नि,
जुकिने भाजी। ऊ 7 लाखको लिने हो।
के अरे सुई साग न भुइँ सागमा ए भाजी साग।
भाजी कि पालङ हो?
भाजी।
यो कुन चाहिँको यो सुई साग, सुई साग शुद्ध बिउ अनमोल बिउ। यो के हो यो?
रायो
यो रुकुमिली रायो, रायो ए भाजीले रायो भन्छ त, ठिक छ।
भाजी हो।
अनि अरू के अरे यो
यस्तो हो कि फर्सी एउटा 5 रुपियाँ।
फर्सी, यसलाई कसरी बेचिन्छ? एउटा बियालाई 5 रुपियाँ।
कति लगिने भन्ने?
हुन त 100 रुपियाँ दिएको थिएँ, के गर्नु 100को लगिदिनु त 100 कति आउने हो? 20 100कै के लगाउनु होइन?
100को कहाँ त यही पनि होला त। यो कसलाई आफूलाई?
मलाई
यो तपाईँ छुट्टै हो। 100 रुपियाँको यो फर्सी मात्रै ल्याउनु पायो भने होला नि त।
100को होइन त्यति कहाँ
नै फर्सी ल्याइदिएछ भनेर 100 रुपियाँ दिनुभएको थियो यो लौका, लौका भनेर।
10 रुपियाँ ल्याउ त उयो त
10 10 एउटाको 5, 50को गरिदिनु, 50को।
50को ल्याउ होइन पऱ्यो भने
ए 5 10 15 20 25 30 35 40 45 50, 2 4 6 8 10। 10मा किन्नु भने नि 4को या पनि 6 त लागेनन्
छ त लागेन
आयो उम्रेर हाल्नु सुरक्षा गर्नुपर्छ।
होइन। यसलाई चाहिँ एउटा प्याकेटमा हालिदिनु।
पैकेटमा गरौँ।
सो गाइज अब त्यही हो ओभरअल हामीले हाम्रो काम अब नुन सँगसँगै अरू पनि काम थियो। सो थोरै अब सब्जी लिने काम भयो होइन, अब खुर्सानी पनि लग्यो केटाहरूले अघि, अनि त्यो सबै कामहरू फिनिस भइसक्यो। अनि अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि दिउँसोको 3 बज्न लागेको छ। अनि हामी चाहिँ जान लाग्यो घर, जानु पर्न रल्ला
कहाँ जाने हो र? नै नजाऊँ न आज, यतै बसौँ न।
यहाँ त्यतै बसौँ। कोही टिचो सिचो मिला है ढिको।
छ नि त ठिक।
बाबुले यतै बस्दिउँ अरे, यतै अब हुन्छ नि
बाबुले ल्याउँछ गोदामा होला।
केटी सेटी मिलाइदिएछु अरे अनि
कति 120 त्यो भयो, ए 110।
होइन। ल पैसा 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 पैसा
100 भयो हेर त, हेर ठ्याक्कै 100 रुपियाँ होला। 40 त्यो ऊ होला, 50 60 त्यो होला।
पैसा पनि ओन्ली 200 पर्छ। हा 200मा पनि 50 लौ न, फर्सीको फर्सी कि लौका
खुल्ला गर है, खुल्ला खुल्ला गर।
खुल्ला
कतिको 100 रुपियाँ पछि दिनु है।
कति छ खुल्ला?
म त 150 मात्रै छ।
त्यो त पछि दिने, यिनले केही किन्ने होला त खुल्ला गर्ला नि दिनला।
ल लौ न लौ न लौ
50 दिनु, 50 पछि यता दिनु है।
भयो त ए 50 मात्रै दिइहाल्छौँ नि अब।
पछि तपाईँ यता दिनु कि? ए 50 मात्रै दिनुभयो त पछि यता 50 दिनु है।
ल 50 त मलाई 50 यता म दिने मैले
10 रुपियाँ कम भएछ, त्यही गरेर पुगिहाल्यो।
बच्यो जम्मा 100 रुपियाँ।
जाने अरे घुम्न
नमस्कार मामा, एकदम मामा एकदम एकदम।
आराम छ। अरू कहाँ गयो? त्यो गइदियो गएन।
अरू ठिकै थियो त,
यो त अनि गयो
गइसक्यो तिमीहरू? हो उ बाबाले जाऊँ न त।
जाउँ न जान काम अरे।
को हामी काम हामी छोड्ने अब फाइनल काम हामी नास्ता खान्छौँ, त्यस पछाडि हिँड्छौँ।
निचे हो कि म हामी
त्यहीँ हावाको रात।
गयो त है।
ल बाबु ए they bag they. आमामामा अब
गोर्खा हवा
कति थाहा छ तँलाई?
के लिने आज?
14 पोखा नुन भनेपछि 14 केजी। त्यो कति हो त्यो?
हमा त 28 जाने 14 दिन 28।
28।
त्यो दुईजनालाई ठिक हुन्छ। अघि हामीले आफ्नो नुन बाँडेर यहाँ माथि आएका थियौँ, अब घर जाने बेला भयो होइन।
कमल त्यो नुन लिएकोलाई
नुन लिन आयो, पढिकन आयो कि? अँ, नुन निकालिकन सब रेडी छ, अब जान लाग्यो।
दे कट्टो फुटा
ल
त्यहाँनिर कति हाल्ने 14 बखा लिने हो।
तिमीहरू फेरि डिभाइड गर्ने हो? ठग्दैन हो नि त, भाउ ठग्दैन हो नि त, भाउ पढिकन आयो।
तिमी भिन्नु जाने, तिमी भिन्नु जाने भन्ने
कति वर्ष पढ्ने हो? ल जाऊँ त।
ओइ बाट छिटो दाइ लगाउन दिनु सामान छ।
दुर्गेश थापाको गीतको यति धेरै के छ नि, दुश्मन हेरेको हेरे। Finally we all are back guys. हामी चाहिँ घर ब्याक भएको। पछाडि चाहिँ 14 बोखाको नुन, अनि त्यसपछि अरू केही छैन, 14 केजी भारी छ। अनि यही पनि ओइटी ओइटी लागिरह भने जिताइरह यार काका, यही भारीले पनि तानिरहेको छ यार उँधो।
हेर्न कति उठिछ देखेको सानो छ त, अनि केजी दुरुस्त केजी छ नि।
अनि गाह्रो छ। चलो ठिकै गाइज है, ओके। अब हामी चाहिँ डाइरेक्ट घरमा भेट्छौँ। फेरि अर्को समस्या भनेको मोबाइलमा चार्ज पनि छैन, सिर्फ 15% छ गाइज है। अब चार्ज नभएपछि भ्लग बनाउन पनि मजा आउँदैन होइन। अब सटडाउन भयो भने त सकियो। सो त्यही भएर चाहिँ अब हेरौँ, बिचमा एकजना अङ्कलको घर छ, त्यहाँ गएर एकछिन चार्ज लगाउने प्लान हो। अब चार्ज लगाएछौँ भनेपछि भ्लग बिचमा बनाउँछु, अनि चार्ज भएन भनेपछि डाइरेक्ट हामी घरमा भेट्नुपर्छ। अहिलेको लागि बाई, हामी भेट्नेछौँ। चारजना हामी,
घरमा उनी
छजना उनी। यो ढुङ्गो हे हे हे
रफ रफ दारे विषयमा
मेरो यिनको हलुका लास्टै
क्या विष्णु छोरा याद
यस्तो राम्रो भ्यू आयो नि अगाडिको।
यिनीहरूको पासै छ।
भिडियो बनाउँदै हाम्रो
यिनीहरूको
ल बस साँच्चीकै
खरा खरा तारे पछाडि उतो तान लागेको छ।
यस्तो गोरुको भए यिनीहरूले एक दुई लगिदियो भने पनि लगिदिँदैनन्। अब हेर्दै आएन। कठे कठे कमल के छ तेरो फुपै हटाउ रे के गली गौ। ए केटाहरू भने यी मात्रै होइन यार, कहाँ घर केटाहरूको बुढो बाबु फाइनली घर पुग्यो होइन।
फाइनल्ली
यति बाँकी छ, यति भन्नाले अब 5 मिनट हिँड्यौँ भने हामी पुग्छौँ घर। सनसेट पनि हुन लागेको छ होइन। अनि त्यही हो काका जाऊँ।
ले मेरो मच्चा पनि नगर्दा त्यसमा खुर्सानी।
ल फाइनली घर पनि पुग्यो हामी।
हेलो गाइज,
अनि सनसेट पनि के दामी हुन लागेको छ।
यो दुनियाँ
उकालो ओह्रालो गर्दै रमाइलो गर्दै फाइनली घर पुग्यो। तर हाम्रो घरमा चाहिँ कोही छैन जस्तो लागिरहेको छ। आमा सायद काममा जानुभयो होला, तै पनि ठिक छ होइन, केही छैन।
ठिक मान्दै
पहिला घर जाऊँ, त्यसपछि अवस्था बुझौँ, अनि त्यसपछि हुन्छ। अनि मजा जा बाई बाई नि है।
एउटा ऱ्याप हान्नु न।
या अब अहिले छोड्दै, अहिले बाटो पनि छैन। कुनै दिन यस्तो दामी ऱ्याप हान्छु म, लेखेर राखेको छु। हजुर नै हामी हिँडेर आयौँ, म गाडीमा पनि आएन।
तपाईँको बुढा आयो फेरि गाडीमा, तपाईँको बुढा।
खै त हो त भाउजू के आएको नि त, बुढा त हुन्न होइन। ल
विदेशी चलो देऊ दुईटा दुईटा
क्यान लागि हो?
उता बाटो हालिहाल खाजा।
भोक लागेन मलाई।
त्यतिकै नुन मात्रै ल्याएको भाइ।
कसले? सबैको एउटै हो रे,
त्यो त म
14 14 पोखा हो रे।
अरू कहाँ राखिएर
अरू कोहीको तल जति गयो त्यतिले ल्याउने गरे, हल्ला गरे।
अब त्यति बेला ल्याइदिने होइन
जेठा ल्याइदिने होइन उनीहरूले कहाँ दिन्छ, जति गएर गोटी ल्याउन गयो अरे त्यति डिभाइड हाने सकियो। त्यही त भयो त। अँ भने के अब ल्याउनु जति गयो नि त्यतिले
त्यति रुपियाँ दिँदा नुहाएर भन्ने दिइहाल्नु हुने नै
ए मुल नुगर भन्ने भयो त, नुगर भन्ने त 1000 थियो त। ल
को थियो त कमारा हो यही त ल्याउ।
आमाले के भन्दै हुनुहुन्छ भनेपछि होइन, अघि म जाँदाखेरि मैले 5-6 जनाको ल्याइदिने भनेको थिएँ नुन। अब तिनीहरूको कामले गर्दाखेरि गएको थिएनन्, त्यही भएर मैले ल्याइदिने भनेको थिएँ। तर हाम्रो बजार गइसकेपछि जतिजना गाउँको मान्छे ल्याउन गएको छ नि त्यतिले मात्र ल्याउने, अरू हलाना फलानाको त्यो वल्लो घरले ल्याइदियो भनेको पल्लो घरले ल्याइदियो भनेको नल्याइदिने भन्ने सल्लाह गरेँ। त्यही भएर चाहिँ एकजनाको 5 पोखा हो, तर हामी कति गएको थियौँ भने 25-26 जना थियौँ। अनि त्यही 350 पोखा नुन थियो, त्यो डिभाइड हान्दाखेरि चाहिँ त्यो 14-15 परेको थियो, त्यही ल्याएर आइदियो। अब आमा भन्न लाग्यो कि गरे रुपियाँ दिएछ ल्याइ, अनि यति यति भन्ने ल्याइदिनु नै के भन्ने कुरा गर्नुभएको थियो। चलो ठिकै गाइज, अब फाइनली घर पुग्यो। अब के छ, नास्ता खानुपर्छ, त्यसपछि फेरि जानुपर्छ घुम्नको लागि। भाइ यसको रुगा यस्तरी छोड्छ कि अहिले, अब नयाँ रुगा हाल्नु लागेको छ नयाँ। बुरो अवस्था।
बिस्तारै सक्सेस हुनु खुट्टा लड्दैन।
साँझको गाउँको भ्यू यस्तो छ, you can C है। अनि त्यही हो, के छ दाइ खबर?
ठिक छ, एकदम बढिया, सबसे बढिया।
बढिया बढिया, सबसे बढिया। आयो हामी बजारबाट, अनि नास्ता सास्ता नखाएर। के छ दाइ खबर? आराम हुनुहुन्छ? अनि अब हामी जाँदैछौँ डाइरेक्ट भलिबल खेल्नको लागि। अब भलिबल खेलेर एकछिन ज्यान तताउनु पर्छ, एक्सर्साइज पनि हुन्छ, रमाइलो पनि हुन्छ, मजा पनि हुन्छ, अनि टाइमपास पनि हुन्छ, हेल्थको लागि फाइदा पनि हुन्छ। खै बल दिनु गएको जस्तो भयो बस।
यस्तै छ।
ल हाम्रो गेम चाहिँ हुँदैछ होइन, गेम भइरहेको छ, अनि भिडियो पनि मेरो अपलोड हुँदैछ। सो अब टाइम पनि गइसकेको छ होइन, अब त्यही हो, अब इन्जोय this vlog guys होइन। आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। अब एकछिन चाहिँ फेरि बल खेल्नुपर्ने हुन्छ। हुन्छ, हामी चाहिँ भेट्नेछौँ नेक्स्ट डे नेक्स्ट भ्लगमा। तिनजेलसम्मको लागि bye bye, take care everybody, love you.